प्रतिपक्ष बिनाको लोकतन्त्र सम्भव छैन, तर यतिखेर संसदमा प्रतिपक्षको भूमिका खेलिरहेको नेपाली काङ्ग्रेस सानेपाको पार्टी कार्यालय अगाडि यदुवंशी लडाईँमा व्यस्त छ, त्यतैतिर मस्त छ। काङ्ग्रेसका विद्यार्थीहरू आपसमै कुटाकुट गरिरहेका छन्। लोकतन्त्रमा प्रतिपक्षले सत्ता पक्षलाई सधैँ सचेत गराउनु पर्ने हो, तर नेपाली काङ्ग्रेस आफै अचेत किन छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता कल्याण गुरुङ, त्यसै गरी विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने र नेपाली काङ्ग्रेस बीपीका उपसभापति झलकनाथ वाग्ले। कल्याणजी, तपाईँबाटै सुरु गरौँ।
हजुर भन्नु।
यो काङ्ग्रेसको यदुवंशी लडाइँ कति हेर्नुपर्ने हो नेपाली जनताले?
अब पर्दैन,
सक्यो यो?
सकिसक्यो छैन आज।
आज पनि भइराखेको थियो त। अनि यदुवंशी लडाइँ चाहिँ किन गरे?
अनि यदुवंशी लडाइँ होइन, आफ्नो आफ्नो कुरा त सबैले राख्न पाए नि।
ए ढुङ्गा हानाहान कुटाकुट गरेर राख्ने यही रहेछ काङ्ग्रेसको लोकतान्त्रिक संस्कार, होइन त कल्याणजी?
अनि त्यो गल्ती भएको हो, त्यो गल्ती हामीले सम्झाइसकेका छौँ, हामीले बुझाएका छौँ र उहाँहरूलाई हामीले के भनेका छौँ भने हामी लोकतान्त्रिक पद्धतिबाट आफ्ना आफ्ना कुराहरू राखौँ, पुनः त्यो गल्ती दोहोऱ्याउनु हुँदैन र त्यो गल्ती दोहोरिँदैन।
यो हो लोकतान्त्रिक पद्धति काङ्ग्रेसको, ढुङ्गा हानाहान कुटाकुट होइन, तथा नाम गाली।
मैले अघि नै भने त्यो गल्ती भयो, त्यो गल्तीलाई सच्याउने दिशातर्फ अब हामी लागिरहेका छौँ।
ल बालकृष्णजी, यदुवंशी लडाइँ देख्न पाइएको छ नि काङ्ग्रेसको यतिखेर, होइन? सत्तापक्षीय सत्तामा चुर्लुम्म डुबेर जनताको अपेक्षा बिर्सिराखेको छ, उसलाई आलोचनात्मक चेत मन पर्दैन, प्रशंसा मात्रै मन पर्न थालेको छ। प्रतिपक्षमा रहेको काङ्ग्रेसको ताल हेऱ्यो भने यस्तो छ, यसरी फस्टाउँछ लोकतन्त्र।
अब यो कस्तो भयो भने यो 46 सालदेखि 62 सालसम्मको र 62 सालदेखि अहिलेसम्मको यी पार्टीका गतिविधि हेर्दा नेपालमा पार्टीगत सिस्टम आइपुग्न आउनलाई हतार भएको रहेछ कि यो फोर्स डेलिभरी हो कि, र यी पार्टीको रूप रङ हेर्दा जस्तो पार्टी भनेको त सिद्धान्तमा अड्छ, हाम्रा पार्टी कुनै पनि सिद्धान्तमा अडेनन्। र जस्तो एकछिनलाई अहिले काङ्ग्रेसको तपाईँले चर्चा गर्नुभयो, म त के भन्छु भने काङ्ग्रेसलाई सिद्धान्तविहीन पार्टी भन्छु। यो अवसर मात्रै खोज्ने अवसरवादी पार्टी, सिद्धान्तविहीन पार्टी। जस्तो उदाहरणका लागि बीपीलाई र कृष्णप्रसाद भट्टराईलाई उहाँले तुलमा राख्नुहुन्छ, सायद प्याडमा पनि हुन्छन्, उहाँको प्रमुख पात्र, उहाँको सपना साकार पार्छु भन्नुहुन्छ। तर बीपीको भनाइ के थियो, त्यो भनाइमा काङ्ग्रेस अडेको छ? अडेको छैन। र अहिले हाम्रो यो अहिलेको जुन संविधान र व्यवस्था छ, चारवटा पिलरमा अडेको छ: सङ्घीयता, धर्मनिरपेक्ष, समावेशी र गणतन्त्र। यो चारैवटा काङ्ग्रेसको होइन। जब काङ्ग्रेस पार्टी बीपीको सिद्धान्तमा छोडो भन्दा भाषण गर्दा चाहिँ बीपीको सपना साकार गर्छु भन्ने, बीपीको चाहिँ सिद्धान्त छोडेपछि यो सिद्धान्तविहीन पार्टी भयो, अवसरवादी पार्टी।
ए भनेपछि शैलीगत, वैचारिक दृष्टिकोणले सिद्धान्तविहीन, शैलीगत दृष्टिकोणले लोकतान्त्रिक अभ्यास गर्न नजाने
नजानेको र बेला नभएको हो कि नेपालमा यो पार्टी सिस्टमलाई।
हो। कल्याणजीसँग म आइहाल्छु। कस्तो पार्टीको युवा नेता तपाईँ कल्याणजी?
अनि उहाँले बिर्सिनु भयो जस्तो छ इतिहास, अलि म सम्झाउन चाहन्छु। 2007 सालको क्रान्ति नेपाली कङ्ग्रेसले नै गरेको हो। 2046 सालको जनआन्दोलनको नेतृत्व नेपाली कङ्ग्रेसले नै गरेको हो। 2062-63 को जुन 8वटा राजनीतिक दलको थियो त्यसको नेतृत्व पनि नेपाली कङ्ग्रेसले नै गरेको हो।
हो, तिनै पटक आन्दोलन गरेर सत्तामा गएको अनि त्यसपछि सत्ताकै चास्नीमा डुब्या हो कि होइन त्यो पनि नबिर्स्याउन कल्याणजी।
र नेपाली कङ्ग्रेस भन्दैछु, नेपाली कङ्ग्रेसको तत्कालीन पार्टी सभापति भन्दै नेपाली कङ्ग्रेसको तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले भन्नुभएको संसद पुनर्बहाली भएको हो र त्यही संसद पुनर्बहालीको माध्यमले अहिलेसम्म आन्दोलनका उपलब्धिहरू आएका हुन्। त्यसैले नेपाली कङ्ग्रेस न त सिद्धान्तविहीन हो, न त विचारविहीन हो, न त व्यवहारविहीन हो।
अलि इतिहासलाई स्मरण गराइदिउँ है कल्याणजी।
आज हामी लोकतान्त्रिक, हजुर,
2007, 2046 र 62 63 पछाडि अब प्रत्येक पटक सत्तामा गइसकेपछि सत्ताको चास्नीमा डुबेर नेपाली जनतालाई बिर्स्या त हो नि त, होइन? तिनै पटक।
कहिले बिर्सेको छैन, नेपाली जनतालाई कहिले पनि हामीले बिर्सेका छैनौँ। बरु हामीले अहिले सदनमा, सडकमा नेपाली जनताको पक्षमा आवाज उठाइरहेका छौँ।
ए ल हुन्छ ल। नेपाली काङ्ग्रेस बीपी नाम झुन्ड्याएर गठन गर्नुभएको छ उहाँहरूले, त्यो पार्टीका उपसभापति हुनुहुन्छ झलकनाथ वाग्ले। कुन चाहिँ नेपाली काङ्ग्रेस सत्य सही हो, साँचो हो, नक्कली अथवा सक्कली?
नेपाली काङ्ग्रेस बीपी चाहिने सत्य हो। नेपाली काङ्ग्रेस जो चाहिने रहिरहि आएको छ यो यथार्थमा सत्य कुरा हो कि
तपाईँको पार्टीमा जम्मा 3 जना छन्, मेरो हातको औँलामा गन्न भ्याइन्छ।
किन तिनजना, त्यो तपाईँलाई थाहा नभएर तिनजना भन्नुभयो। त्यहाँ
कतिजना छन् त झलकजी? अब हेर्नुहोस् त, यति सानो पार्टी, सानो सङ्ख्यामा हुनुहुन्छ, न कुनै विचार छ, बीपी भनेर नाम बेचेर के गर्न सकिएला कि भन्ने तपाईँहरूलाई त्यो अपेक्षा छ, त्यो बाहेक के छ भन्नुहोस् त?
यो एउटा भ्रम हो नाम बेच्ने भन्ने कुरा, यो चाहिँ धेरै ठुलो ब्लेम चाहिँ लाग्यो। तर यथार्थमा नेपाली काङ्ग्रेस बीपी किन नाम राखियो भन्दा बीपीको बाटो चाहिँ छोडेर यसले यथार्थमा नेपाली काङ्ग्रेसको चाहिँ सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद यो तीनवटै चाहिँ यसका मूलभूत आदर्शलाई चाहिँ छोडेर व्यक्तिवादी चाहिँ सोचमा अगाडि बढेपछि बीपीको चाहिँ दर्शन नै वास्तवमा चाहिँ नेपाल जस्तो देशका निम्ति दुईटा चाहिँ ठुला देशको बिचमा रहेको यो मुलुकले दुईटा देशलाई समन्वयमा राखेर अगाडि बढ्नुपर्ने यत्रो महत्त्वपूर्ण जिम्मेवारी बिर्सेर नितान्त अघि तपाईँले भनेकै जस्तो सत्ताको चास्नीमा चाहिँ डुबुल्की मार्न चाहिँ पल्केपछि यसले चाहिँ जनताका चाहिँ जिम्मेवारी सबै बिर्स्यो।
ए भनेपछि संसदीय प्रतिपक्ष यतिखेर नेपाली काङ्ग्रेस उनले चाहिँ जनतालाई धोका दिइराखेको छ। नेपाली काङ्ग्रेसको साँचो अर्थमा त्यसको सिद्धान्तलाई अभ्यास गर्ने चाहिँ तपाईँको दल भन्न खोजे।
एकदम सत्य कुरा त्यही हो। हामी नै चाहिँ अब रियलमा चाहिँ सिद्धान्तमा आधारित पार्टीको रूपमा स्थापित हुन गइरहेको छौँ।
अनि कल्याणजीहरूको पार्टी चाहिँ कस्तो त अहिले?
कल्याणजीहरूको पार्टी अहिले कस्तो भने एउटा जनताप्रतिको जिम्मेवारी जो चाहिँ वहन गर्दै नेपाली काङ्ग्रेसले पहिलेदेखि आइराखेको थियो, नेपाली काङ्ग्रेसभित्रका चाहिँ एउटा आदर्श, एउटा चाहिँ संस्कार चाहिँ एउटा जो थियो त्यो चाहिँ ह्रास हुँदै गयो। त्यो ह्रास हुँदै गएपछि मुलुक र जनता सबै समस्यामा चाहिँ फसे। त्यसकारण यो गलत बाटो चाहिँ जान चाहिँ होइन, बीपीको बाटो छोड्न हुँदैन र बीपीको विचारलाई स्थापित गर्नुपर्छ भन्ने चाहिँ त्यो विश्वासका साथ हामीहरू चाहिँ यो भएका छौँ। तपाईँले भने जस्तो 3-4 जना मात्रै होइन, यहाँ धेरै।
होइन, कल्याणजी के भन्दै हुनुहुन्थ्यो अघि भने अस्ति भएको घटना सानेपा पार्टी कार्यालय अगाडि हिजो अस्ति आज के हो त्यो सामान्य गल्ती हो, तर हामीहरूलाई सच्याएर अगाडि बढ्छौँ भनिरहनु भएको छ नि त।
ठिक छ, एकदम राम्रो कुरो। सच्याएर अगाडि बढ्नुहुन्छ भने त्यो चाहिँ हाम्रो पनि शुभेच्छा शुभकामना, यो सचिनुपर्छ भन्ने हामी पनि मान्यता राख्छौँ। तर एउटा विश्वास, यो सचिँदा सचिँदै धेरै लामो समय जाला र यो सचिँदा सचिँदै राष्ट्रको चाहिने अवस्था, प्रजातन्त्र नै चाहिने अब वाक स्वतन्त्रता पनि नहुने हो कि भन्ने दिन आउने होला। त्यस कारणले अब सचिनुपर्छ।
ल, वाक स्वतन्त्रता राज्य अथवा यहाँ छ कि छैन, अथवा तपाईँको पार्टीभित्र कल्याणजी है, तपाईँको पार्टीभित्र पनि छैन नि अभिव्यक्ति स्वतन्त्रता, बोल्न पाइँदैन, विधानअनुसार पार्टी चलाउनुहोस् भन्न पाउनुहुन्न तपाईँहरू होइन। त्यहाँ पनि ठुला नेताले सानो नेतालाई पेल्ने त्यो अवस्था छ। बाहिर पार्टी कार्यालयभित्र नेवी सङ्घका विद्यार्थीहरू कसरी त्यहाँ लड्नुभयो भिड्नुभयो, हुन त अब अधिनायकवाद विरुद्धमा लड्न सिक्या भन्ने खालको व्यङ्ग्यहरू पनि आउन थाल्यो होइन। यो खालको अराजकता, अधिनायकवाद अथवा वाक स्वतन्त्रता त तपाईँको पार्टीभित्र पनि त छैन नि।
छ, पार्टीभित्र पूर्ण वाक स्वतन्त्रता छ, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ, केन्द्रीय कार्य समितिको बैठकमा राख्न सक्नुहुन्छ, पार्टी सभापतिज्यू कहाँ तपाईँले के छ भने राख्न सक्नुहुन्छ, पार्टीका कुनै पनि नेता कहाँ राख्न सक्नुहुन्छ।
खैर मान्छेले सुन्दैनन्, नेताले सुन्दैनन् होइन, रुलिङ गर्छन्।
विधिवत रूपले, वैधानिक रूपले, व्यक्तिगत रूपमा भेटेर तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
ए व्यक्तिगत रूपमा भेटेर मात्रै घरमा गएर दैलो चाहारेर
होइन, तपाईँ घर दैलो चारेर होइन, तपाईँ जस्तै जुलुस लिएर पनि जान सक्नुहुन्छ, तपाईँ शान्तिपूर्ण रूपले आफ्नो कुरा राख्न सक्नुहुन्छ, तपाईँ के छ भने सामूहिक रूपबाट जान सक्नुहुन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। हामी अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडिरहेका छौँ। आज पनि तपाईँले हेर्नुभयो भने जसरी अहिले बाहिर पनि भित्र पनि, बाहिर पनि तपाईँले जुन सरकारले अहिले जुन किसिमको विधेयक लिएर आइरहेको छ, तपाईँलाई के छ भने यो ट्विटर फेसबुकहरू जसरी बन्द गर्ने या ट्विटर फेसबुकमा लेखे बापत, सामाजिक सञ्जालमा लेखेको बापत जुन किसिमको हो लिएर आइरहेको छ, त्यसको विरुद्ध त हामी बोलिरहेका छौँ नि।
पार्टीभित्र कि बाहिर? ए भित्र नै अभिव्यक्ति स्वतन्त्रताको लागि लड्नु परेको छ। हो, त्यसमा छुट्टै बहस गरौँला। आज मेरो बहसको विषय के हो भने प्रत्येक राजनीतिक दल, कल्याणजी, प्रत्येक राजनीतिक दलले यो समाजले त्यो राजनीतिक दललाई मूल्य चुकाएको हुन्छ। त्यस कारण यो कल्याणजी अथवा शेरबहादुरजी अथवा कुनै जीहरूको मात्रै पार्टी न त नेपाली काङ्ग्रेस हो न नेकपा हो, सम्पूर्ण नेपाली जनताको त्यो पार्टीलाई भोट हाल्नेदेखि मन पराउने नपराउने सबैको पार्टी हो यो। त्यसकारण तपाईँहरूले अलिकता इमान्दारपूर्वक अलिक उत्तरदायित्वपूर्ण जवाफ म चाहन्छु। यो गरे के भने तपाईँको यदि लडाइँ गरे कि यो ऊर्जा कहाँ खेर फाले?
अनि मैले अघि नै भने कि आफ्नो आफ्नो विचारधारा राख्न उहाँहरू आउनुभएको थियो। एउटा के कोही मानिसहरू नेपाल विद्यार्थी सङ्घमा चाहिँ 32 वर्ष लागू हुनुपर्छ भन्ने धारणा थियो, कसैको 32 वर्ष लागू हुँदैन, मिक्स एज लागू हुनुपर्छ भन्ने धारणा थियो। त्यो दुवै धारणाका मानिसहरू आउनुभएको थियो पार्टी सभापतिलाई आफ्नो कुराहरू राख्नलाई, त्यही भन्दैछु।
कुरो विधानको गरौँ न, कुरो धारणाकै होइन।
तर त्यो बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भयो, केही गल्ती भएको छ, त्यसलाई हामीले त्यो गल्तीलाई हामीले सच्याउने दिशातर्फ हामी अगाडि बढिरहेका छौँ।
होइन भने आउँदो महाधिवेशनमा आफ्नो गुटको पल्ला भारी गर्नको लागि तपाईँहरू मरिहत्ते गरेर लाग्नु भएको छ, त्यो स्वीकार गर्नुहोस्।
होइन, त्यसमा होइन, नेपाल, म भन्दैछु, नेपाल विद्यार्थी सङ्घको विधानमा जे थियो कि 2 वर्ष पदावधि, 2 वर्षपछि 5 महिना थप्न मिल्ने, 5 महिना थपिसकेपछि स्वतः विघटन हुने प्रावधान छ नेपाल विद्यार्थी सङ्घको विधानमा।
नेपाली जनताको पनि चिन्ता छैन, नेपाल राष्ट्रको पनि चिन्ता छैन तपाईँहरूलाई।
त्यो पदावधि समाप्त भइसकेको कारणले गर्दाखेरि अहिलेको नेपाल विद्यार्थी सङ्घको कार्य समिति 2 वर्ष 5 महिनाको पदावधि हामीले 3 पटक गरेर थप्दाखेरि पनि अधिवेशन गर्न नसकेको कारणले स्वतः विघटन भएको हो। अब हामी नयाँ तदर्थ समिति गठन गर्छौँ। कसरी नेपाल विद्यार्थी सङ्घको समस्याहरूलाई सुल्झाउने त्यो दिशातर्फ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकबाट हामीले एउटा निकास लिएका छौँ।
तपाईँहरूको पार्टी विधानबाट चल्छ कि नेताको हुकुमबाट चल्छ?
हाम्रो पार्टी विधानबाट चल्छ र विधान अनुरूप हामी चलिरहेका छौँ। जुन कुरा विधानसँग थिएनन् ती कुराहरू भङ्ग भइसकेका छन्। त्यसैले विधान अनुरूप नभएका कुराहरू हामीले नै आवाज उठाएका हौँ कि जुन कुराहरू विधानसम्म थिएनन् ती कुराहरू भङ्ग गर्नुहोस् भनेर भङ्ग भइसकेको छ र विधान अनुकूल अहिले जति पनि हाम्रा संरचनाहरू छन् ती सबै संरचनाहरू विधान अनुकूल छन्।
अनि नेविसङ्घकै कुरा गर्ने भयो भने म पार्टीकै कुरा पनि गर्छु, सङ्घीय विधानको कुरा पनि गर्छु, कसरी पास गर्नुभयो होइन, महासमिति बैठकले के भनेको थियो र महासमिति भनेको महाधिवेशनभन्दा दोस्रो ठुलो अथवा शक्तिशाली त्यो सम्मेलन थियो, त्यसले गरेका कुरालाई केन्द्रीय समितिको बहुमतले कसरी उल्टाएको कुरा फेरि पनि गरौँला। नेविसङ्घकै विधान हेर्ने हो भने 32 वर्ष उमेर हदमा आफ्नो हुकुमी शैली कसरी लादे भन्ने कुरा तपाईँ आफै स्वीकार्नुहुन्छ कि दर्शकको सामु म भन्ने हो?
होइन, हुकुमी शैलीमा केही लागेका छैन। 32 वर्ष जुन छ, हामीले स्पष्ट नेपाल विद्यार्थी सङ्घको विधानमा 12औं महाधिवेशनबाट 32 वर्षको उमेर हद लाग्ने भनेर लेखिएको छ।
तदर्थ समितिमा नलगाउने त्यो
तदर्थ समितिमा लाग्ने नलाग्ने बहसको विषय छ। अहिले बहस भइरहेको छ, होइन, बहसको विषय भइरहेको छ।
बहसको विषय छ कि यो लडाइँ झगडाको विषय छ, कुटाकुटको विषय छ?
पार्टीको केन्द्रीय कार्य समितिको बैठकले यो विषयमा तपाईँलाई जुन निष्कर्ष निकाल्छ त्यो निष्कर्ष नै आधिकारिक निष्कर्ष हुन्छ।
ल बालकृष्णजी, एउटा राजनीतिक दलले गर्ने घटनाहरू त्यो आफ्नो दलको मात्रै होइन, सम्पूर्ण त्यो समाजलाई त्यसले प्रभाव पार्छ। त्यो आलोकमा मैले सोधिराखेँ, राजनीतिक दलहरूले यस्ता खालका किन काम गरिराखेका छन्, किन पारदर्शी छैनन्, किन लोकतन्त्रको अभ्यास हुँदैन त्यो दलभित्र?
होइन, यो कस्तो भने, यो कस्तो छ भने हाम्रो देशमा पार्टी जनताका लागि होइन। यो कस्तो देखिन्छ भने प्राली चलाएको भन्नुहोस् न। अहिले शेरबहादुर देउपाको प्राली चलेको छ, हिजो गिरिजाप्रसाद कोइरालाको प्राली चलेको थियो, नेकपामा अहिले चाहिँ के हो भने खड्गवलीको प्राली चलेको छ। अलिकति गुरुङजीले बडा ठुलो क्रान्ति गरे पार्टी भनेर ल्याउनु भयो। अलिकति अगाडि बढ्छु म। 7 सालमा क्रान्ति गर्नुभयो, भारतको दिल्ली सम्झौता गरेर टुङ्ग्याउनु भयो। यो चाहिँ 62-63 सालमा 12 बुँदे दिल्ली सम्झौतामा सही गरेर आउनुभयो। त्यो भारतीय अथवा विदेशीको इसारा बमोजिमको काम गर्नुभयो। नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जो पार्टीले नेपालमा विदेशी हस्तक्षेप निम्ति आयो र नेपालका प्राकृतिक स्रोत 2008 सालमा मातृका प्रसाद कोइरालाले कोशी सम्झौता गर्नुभयो। कोशी नदीको स्वामित्व नेपालबाट गुम्यो। जब 15 सालमा गिरिजा प्रसाद के अरे बीपी आएपछि गण्डक सम्झौता भयो। जब चाहिँ 46 सालमा बहुदल आएपछि टनकपुर सम्झौता भयो अथवा महाकाली सम्झौता भयो। नेपालमा प्राकृतिक स्रोत, विदेशी हस्तक्षेप र नेपालमा निजीकरणका नाममा 40-42 वटा कति उद्योग कौडीका भागमा समाप्त पार्नुभयो। र यो पार्टी अहिलेलाई एकछिनलाई उहाँ तयार हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिक मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्न तयार हुनुहुन्छ?
ल त्यो प्रश्न लिएर आउँछु यहाँ।
उहाँहरू पार्टी सबभन्दा बढी सत्तामा बसेको मान्छे नेपाली काङ्ग्रेस, कहिले काङ्ग्रेससित बस्छ कहिले माओवादीसित बस्छ र नेपाली काङ्ग्रेसकै कारणले नेपालमा यो दुर्भाग्य अहिलेसम्म भइरहेको छ। नेपाली काङ्ग्रेस सिद्धान्तमा अडेन।
बीपी पनि अड्नु भएन यहाँ,
होइन, बीपीले गरेको थियो अन्तिममा उहाँको सिद्धान्त ठिक थियो, तर के हो भने जीपी मान्ने नेपाली काङ्ग्रेसमा दुईवटा गुट देखिन्थ्यो, एउटा बीपी एउटा जीपी। बीपी चाहिँ राजासँग मिलेर विदेशी हस्तक्षेप नेपालबाट बाहिर निकाल्नुपर्छ भन्ने बीपी, गिरिजाप्रसाद कोइरालालाई चाहिँ विदेशीको सहाराबाट राजा विदा गर्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्थ्यो। त्यो काम जब बीपी मरेपछि गिरिजाप्रसाद कोइरालाले त्यो काम गर्नुभयो। 62-63 साल पछाडि
तर गिरिजा प्रसाद कोइरालाले त अन्त्यसम्म बेबी किङ भनेर अडिरहनु भएको थियो नि, त्यो त बिर्सिन मिल्छ?
होइन, अब अड्नुभयो त त्यसपछि खै त कहाँ गयो त उहाँको कुरो? मैले किङको मात्रै कुरो गरिरहेको छैन। म के भन्दैछु भने नेपाललाई यो अवस्थामा पुर्याउने पार्टी, भ्रष्टाचारको दलदलमा पार्ने पार्टी र नेपालीलाई यो जुन तपाईँको चाहिँ आर्थिकदेखि हरेक कुरामा यो अवस्थामा पार्ने पार्टी भनेको प्रमुख रूपमा नेपाली काङ्ग्रेस जिम्मेवार छ।
ल हो वाग्लेजी, बीपीलाई तपाईँको आदर्श बीपीलाई जसको नाममा तपाईँहरूले पार्टी खोल्नु भएको छ, गण्डक बेचेको आरोप लाउनुभयो बालकृष्णजीले, र जे जति दुर्भाग्य नेपाली जनताले भोग्न परेको छ, नेपाल राष्ट्रले भोग्न परेको छ, यो नेपाली काङ्ग्रेसको कारणले हो भन्ने उहाँको दाबी रह्यो।
यो बालकृष्ण दाजुले चाहिँ आरोप लगाउने उहाँको आफ्नो ठाउँमा होला, तर हरेक होइन सत्यता छैन।
यो आरोपमा सत्यता छ कि छैन?
त्यो चाहिँ के हुन्छ भने त्यो हरेक समयमा अहिलेको प्रेजेन्ट टाइममा चाहिँ नि कति कुन स्तरको कुन चाहिँ नि आफूले प्राप्त गर्ने त्यो लेभलको चाहिँ नि सम्झौता गर्न उपयुक्त देखिन्छ त्यो बेला त्यही गरिन्छ। आज 2075 सालमा आएर त्यो बेलामा गरेको
त्यसो भए त नेपाली काङ्ग्रेसले अहिले जे गरिरहेछ त्यो आजको बेलामा सही छ भन्ला नि त उसले। नेपाल कम्युनिस्ट पार्टीले जे गरिरहेछ आजको बेलामा सही थियो भन्ला नि त भोलि उसले।
त्यो सही साबित गर्नु पर्यो भोलि, अनि भन्न पनि पाउँछ होइन।
अनि अहिले कसरी सही साबित भयो त?
अहिले त चाहिँ नि हामी सबै चाहिँ नि भन्दैछौँ, खुद चाहिँ नि कल्याणजी हाम्रो सामान्य हुनुहुन्छ, उहाँले यो कुरा गल्ती भएको छ, तपाईँले मैले कल्याणजीले यहाँ सबैले देशभरिका सबले चाहिँ यो चाहिँ नि काङ्ग्रेसभित्र यो चाहिँ नि गलत काम भयो भनेर चाहिँ स्वीकार गरिसकेको अवस्था छ। तर त्यस बेला चाहिँ नि त्यो गण्डक सम्झौतामा यो सम्झौता चाहिँ गलत भयो भनेर त्यो बेलामा कसले कुरा उठाएको थियो, त्यस बेला कसैले उठाएको थियो त्यो आज
राजनेता भन्नेहरूले उठाउनु पर्छ नि त। अनि अहिले आएर के पुष्टि भयो त भने?
राजनेता भन्ने त्यस बेला कसैले पनि उठाएको छैन,
अहिले उठाइयो नि त, इतिहासको समीक्षा गर्न मिल्दैन।
अहिले उठाइयो।
अनि त
अब अहिले यता आएर यस्तो गरेको भए हुने थियो, त्यो बेलाको कुरा गरिसकेपछि यो गरेको भए हुन्थ्यो, यो गर्नु हुन्थेन।
होइन होइन, मलाई सपाट जवाब चाहियो क्या। यहाँ बालकृष्णजीले के भन्नुभयो भने काङ्ग्रेस यस्तो एउटा दल हो जसले विदेशी हस्तक्षेप निम्ताउनको लागि प्रयास गर्यो मुलुकमा, होइन त? उसले गण्डकी, कोशी, टनकपुर लगायतका सन्धि सम्झौताका नाममा देशलाई बेच्यो, उहाँको आरोप हो क्या। सही हो नि, स्वीकार्नुहोस् न।
होइन, गण्डक बेच्यो भन्ने कुरा चाहिँ म स्वीकार गर्दिनँ एकदम। यो चाहिँ नि
किनभने बीपीलाई आदर्श पुरुष मानिया छ, त्यसकारण के देवत्वकरण गर्नुहुन्छ कि दानवीकरण गर्नुहुन्छ?
त्यसकारण पनि हो,
मानवीयकरण गरेर समीक्षा गरौँ न।
मानवीयकरण गरेर समीक्षा गरौँ त्यो ठिक छ। अब चाहिँ नि हो बीपीले चाहिँ नि वास्तवमा राजा र चाहिँ जनता एक ठाउँमा हुनुपर्छ भन्ने आदर्श बोक्नुभयो र विदेशी हस्तक्षेपलाई चाहिँ नि बहिर्गमन गर्नुपर्छ भन्ने जो सिद्धान्त राख्नुभएको थियो त्यो आज पनि त्यत्तिकै सान्दर्भिक छ। त पछि आएर जो आरोप चाहिँ लाग्यो गिरिजाप्रसाद कोइरालाले बाहिरी शक्तिसँग मिल्नुभयो र राजा हटाउनु भयो भन्ने कुरा, त्यो कुरालाई मैले स्वीकार गर्दिनँ। फेरि मैले किन गर्दिनँ भने अघि तपाईँले भनेकै कुरो वास्तवमा गिरिजाप्रसाद कोइरालाले आफ्नो चाहिने अन्तिम समयसम्म पनि बेबी किङको चाहिने कुरा लिइराख्नु भएकै थियो। त वास्तवमा राजाले र राजाका चाहिने निकटतम अब राजालाई सल्लाह दिने सुझाव दिने राजनीतिक व्यक्तित्वहरूले राजा र चाहिने प्रजातन्त्र अथवा राजा र जनता एक ठाउँमा उभिनुपर्छ भन्ने सोचको विकास गरेनन्, मान्यता कहिले पनि राखेनन् र राजाका चाहिने नजिकमा हामी हुनुपर्छ र हामीले नै शासन गर्न पाउनुपर्छ भन्ने मान्यताका कारण आज जनतालाई राजादेखि टाढा बनाइयो र चाहिने आज राजा चाहिँ
अनि त्यसको दोष नै अहिलेको काङ्ग्रेसलाई दिने?
अहिलेको काङ्ग्रेसलाई। त्यसकारण त चाहिने हामी के भन्दछौँ भने त्यस तपाईँको प्रश्नको जवाब हामी के भन्दछौँ भने प्रजातन्त्र मात्र एउटा यस्तो व्यवस्था हो जहाँ गल्ती भुल चाहिँ स्वीकार गरेर चाहिँ सच्याएर अगाडि बढ्न पाइन्छ र होइन
त्यही त अहिलेको काङ्ग्रेस त्यो भन्दैछ क्या, संसदीय प्रतिपक्ष काङ्ग्रेस यतिखेर के भन्दैछ भने गल्ती कमजोरी सच्याएर हामी अगाडि बढ्दैछौँ भन्छ नि त।
हो त बढ्नुहोस् त, हामी पनि भन्दैछौँ नि गल्ती कमी कमजोरी सच्याएर अगाडि बढ्नुहोस्।
ल कल्याणजी, यो कस्तो पार्टी तपाईँको पार्टी हो? नेपाली काङ्ग्रेस भन्ने कस्तो एउटा दल हो जसले विदेशी हस्तक्षेपलाई निम्ति आयो यहाँ बालकृष्णजीको शब्दमा, होइन? तपाईँका ठुला ठुला आदर्शका नेताहरूले देशै बेच्दैछन् धेरै ठाउँमा, होइन? यस्तो पनि दल हुन्छ, के गरे यो भन्नुहोस् त कल्याणजी।
मुख्य कुरा के हो भने पूर्वाग्रही भएर लगाएको आरोपको कुनै औचित्य हुँदैन।
को पूर्वाग्रहीको बालकृष्णजी
उहाँले जुन पूर्वाग्रही भनेर आरोप लगाइरहनु भएको छ, हामीले इतिहासलाई साँच्यौँ। उहाँले कोशीको कुरा गर्नु, कोशी कहाँनिर बेचियो, कहाँ बेचियो कोशी भन्नु पऱ्यो नि त। कोशी त अहिले पनि छ नि।
भन्नुहोस् है, बालकृष्णजी आरोप त लाउनुहोस्।
दोस्रो कुरा, गण्डकी कहाँनिर बेचियो
पोसी छ तर पानी चाहिँ भारतले मात्रै लान्छ, त्यो बेचेको होइन,
होइन, गण्डकी कहाँनिर बेचियो त भन्नु पऱ्यो नि हामीलाई।
त्यो पानी भारतले लान्छ।
टनकपुर कहाँनिर बेचियो त्यो हामीलाई भन्नु पऱ्यो नि त, अहिले छ नि त।
पानी त भारततिर त्यसै बगेर गइहाल्छ नि, एउटा पनि
होइन होइन,
यो मानिस सुन्नुहोस्, मानिसले
जाँदैन पानी।
नेपालीले प्रयोग गर्न पाउँदैन, भारतीयले प्रयोग गर्छ।
नबुझेको कुरा आज पनि म के भन्दैछु भने तपाईँलाई, यो त्यति बेला एकदम यो राष्ट्रियता बचाउँछु भनेर खुकुरी लिएर सिमानामा गएको जस्तो त्यसरी राष्ट्रियता जोगिनु होइन। हिजो नेपाली कङ्ग्रेसलाई अराष्ट्रिय तत्त्व भनेको होइन, हिजो नेपाली कङ्ग्रेसका नेताहरूलाई अराष्ट्रिय तत्त्व भनेको होइन कुनै जमानामा केही मानिसहरूले। हिजो नेपाली कङ्ग्रेसलाई प्रतिबन्धित अवस्था गरेको होइन, प्रणेका भनेर प्रतिबन्धित नेपाली कङ्ग्रेस भनेर 46 साल अगाडिसम्म हामी हिँडेका होइनौँ। त्यो अवस्थामा पनि हामीले के छ भने राष्ट्रियताको लागि आफ्ना कुराहरू राखिरह्यौँ। त्यो अवस्थामा पनि हामीले जुन राष्ट्रियताको अडान लिएर भारतबाट हाम्रा नेताहरू फर्केर आउनुभयो, त्यो कुनै के छ भने विदेशी यदि हस्तक्षेप हामीले निम्त्याउने भएको भए बीपी कोइराला फाँसीको सजाय थियो, गणेशमान सिंहलाई फाँसीको सजाय थियो, के छ भने बीपी कोइराला गणेशमान सिंहलाई 7-7वटा मुद्दा कुनै पनि एउटा मुद्दाको फैसला आउँदाखेरि फाँसीको सजाय हुन सक्थ्यो, त्यो फाँसीको सजाय बेहोर्नलाई पनि उहाँहरू आउनुभयो।
ए काङ्ग्रेसले अलि धेरै योगदान गरे रहेछ, तैपनि पूर्वाग्रही भएर बालकृष्णजीले आरोप लाउनु भएछ।
वर्षौँ के छ भने सुन्दै हो एकदमै पूर्व। दोस्रो के हो भने यदि 12 बुँदे समझदारी नभएको भए आज देशमा मुलुकमा शान्ति हुन्थ्यो?
ल
आज अहिंसा जुन किसिमको हिंसा जुन बन्द भयो त्यो अहिंसा कसरी बन्द
ल बालकृष्णजी,
अब एकछिन है,
हुन्छ?
पूर्वाग्रही चश्मा लगाउने
त्यसरी
अब एकछिन,
एउटा वरिष्ठ
पूर्वाग्रही चस्मा लाएर
अब
अधिवक्ता भएर
मिल्छ?
उहाँले गजबको
एउटा बुद्धिजीवी मानिसले त्यसरी बोल्न मिल्दैन नि।
होइन, मेरो प्रश्न सुन्नुहोस् न, एउटा वरिष्ठ अधिवक्ता भएर पूर्वाग्रही चश्मा लगाएर बोल्ने
अब एकछिनलाई म टनकपुरको सम्झौता म यो मुद्दा गर्ने। सर्वोच्च अदालतको 5 जनाको इजलासले गिरिजाप्रसाद कोइरालाले गलत गरेका छन्, हाम्रो स्वामित्व समाप्त भएको छ, हाम्रो जलस्रोतको हक गएको छ भनेर फैसला गरो। त्यतिखेर कति पाएको थियो? गिरिजाप्रसाद कोइरालाले सम्झौता गर्दा 1 मेगावाट, नेपालले केही पनि नपाउने। पछाडि सर्वोच्च अदालतको फैसला पछाडि अहिले 10 मेगावाट बिजुली आउँदैछ। नेपालको स्वामित्व कायम भयो। त्यसमा पनि धोका कसले दियो भने त्यतिखेरको एमाले, अहिलेको खड्गप्रसाद ओली। खड्गप्रसाद ओलीले 2/3 पास नगरेको भए महाकाली सन्धिबाट हामीहरूलाई आधी आधी बिजुली आउँथ्यो। 400 मेगावाट चान्चुन कति उत्पादन हुन्छ अहिले।
आज बोल्दै हुनुहुन्छ त भारतसँग भएको सम्झौता अनुसारको पानी आएन भन्दै हुनुहुन्छ आज मात्रै।
तर त्यतिखेर के भन्नुभयो? होइन, त्यतिखेर के भन्नुभयो? यो महाकाली सन्धि सही गरेपछि, संसदबाट पास भएपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ। आज चाहिँ उहाँको खरबौँ डलर खोज्दै हुनुहुन्छ। म पनि महाकाली पुगेको छु। महाकालीबाट पाउने पानी तल छ, हाम्रो नहर माथि छ, कागजमा आएको छ। तर यो बोल्ने नेपाली काङ्ग्रेसलाई हैसियत छैन, बोल्नुहुन्न। केहीले मैले के भने जस्तो उहाँले गुरुङजीले भन्नुभयो कोशी त्यहीँ छ, हामी उहाँ हिँड्नुहुन्छ हिँड्नुहुन्न थाहा छैन, कोशी ब्यारेजबाट हामी हिँड्छौँ। त्यो कोशी ब्यारेजमा भारतीय पुलिसको नियन्त्रणमा छ, त्यसले ढाट खोलो भने मात्रै गाडी वारपार गर्न पाउँछ। पानी नेपालमा प्रयोग गर्न पाउँदैन। पश्चिमतर्फको पानी नेपालले प्रयोग गर्छ, पूर्वतर्फ मात्रै पानी जान्छ, पश्चिम जाँदैन। त्यो हालत गण्डकको पनि छ। गण्डकमा पूर्व हाम्रातिर जान्छ, पश्चिम उहाँकातिर जान्छ। पश्चिममा खोलै गएको छ, पूर्व आउँदैन। त्यसैले जब जब नेपाली काङ्ग्रेसको जब प्रभुत्व हुन्छ, यसले दुईटा प्रमोट गरो। एउटा अराष्ट्रिय काम गरो, राष्ट्रहित विपरीत चाहिँ उसका बेचो। दोस्रो के गरौँ भने संस्थागत नेपालमा भ्रष्टाचार गर्ने। कोही पार्टी हो भने योभन्दा अगाडिको चुनावमा हरेक नेपाली काङ्ग्रेसको टिकट बिकेको छ। र अघि पनि मैले गुरुङजीलाई भने तपाईँ तयारी हुनुहुन्छ, म पञ्चायतकालदेखि भन्दैछु, पञ्चायतकालदेखि अहिलेसम्म हरेक राजनीतिको एउटा मान्छे मात्रै भनौँ शेरबहादुर देउबा र आरजु देउबाको सम्पत्ति छानबिन गर्न तयार हुनुहुन्छ?
ल कल्याणजीलाई यो प्रश्न,
नेपालमा सम्पत्ति शुद्धिकरण आयोग बनेको छ, उहाँ कानुनी विद्यार्थी मानिस हो।
पहिले समिति बनाउन आयोग त उहाँले बनाएका छन्
सम्पत्ति शुद्धिकरण आयोगको काम के त? अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ कि छैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको के हो त?
काम त हामीले देखिरहेछौँ नि के गर्छ, कसरी काम गरिरहेछ।
त्यसै होइन, संवैधानिक आयोगहरूले विधिबाट चल्नु पर्यो नि। कुनै व्यक्तिलाई मुड चल्यो भनेर कसैको घरमा गएर सम्पत्ति छानबिन गर्न पाइन्छ त?
विधिबाट तपाईँहरू चल्न दिए पो भने जब लहरो तानेर पहरो गर्छ खोज्छ तपाईँहरू अख्तियार दुरुपयोगको प्रमुख आयुक्त हटाउनलाई महाअभियोग भनेर कागज बोकेर कुद्नुहुन्छ।
विधिबाट चल्नु किन चल्न नदिने? किन ल ल आज हिजो त ल तपाईँलाई ल
तपाईँहरूको इतिहास बिर्सिए नेपाली जनताले अहिले
गल्ती गरेपछि के महाअभियोग लाग्दैन? गल्ती गरेपछि आजै हेर्नुहोस्, अख्तियार दुरुपयोग भन्दैछु त, अख्तियार होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा सदस्यको बारेमा जब प्रश्न चिन्ह उठेपछि राजीनामा दिनुपर्ने स्थिति आएको आएन।
के त तपाईँहरूमाथि प्रश्न ठडाएपछि मात्रै, औँला ठडाएपछि मात्रै गल्ती हुने होइन। हो, राजीनामा दिएर चोख्याउनु पर्ने स्थिति होइन, कारवाही भोग्नु पर्दैन उहाँले।
त्यसैले विधिको सुन्नुहोस्, विधिको साथ होइन न, विधि भोग्नु पर्ला, त्यो त विधि अन्तर्गत होला नि, जे होला विधि अन्तर्गत होला नि।
होइन? त्यो राजीनामा भन्दा पनि यो मान्छेलाई नियुक्ति गर्ने मान्छेको योग्यतामा प्रश्न आयो।
कसैलाई मुड चल्यो भनेर कुनै पनि व्यक्तिलाई मुड, उहाँलाई मुड चल्यो भनेर कसैको घर सम्पत्ति उहाँलाई मुड चल्यो ल, उहाँको सम्पत्तिकै बारेमा, बालकृष्णजीकै सम्पत्तिको बारेमा चाहिँ कसैलाई मुड चलेर ल उहाँले चाहिँ गलत गरेर कमाउनु भयो भनेर कसैले बोलेको
होइन, लाभको पदमा बसेकाहरूले, राजनीति गरेकाहरूले
भरमा उहाँको घर सम्पत्ति छानबिन गर्न पाइन्छ? पाइँदैन नि त।
मैले राष्ट्रिय रूपमा आयोग बनाएर छानबिन गरौँ भन्दैछु, निजी रूपमा होइन।
त्यस कारण के हुन्छ भने सुन्नुहोस्, हो आयोग बनाउनु न, एकदम संविधानले जे कुरा गरेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचार सम्बन्धी हेर्ने संवैधानिक अधिकार छ, त्यो बाहेक अरू कसैलाई अधिकार छैन।
तयार हुनुहुन्छ तपाईँ?
हिजो राजाले साय आयोग बनाएको जस्तो चाहिँ साय आयोग बनाएर हुन्छ? हिजो राजाले बनाएको साय आयोग गलत थियो।
अब बनाउनु पर्छ।
यिनै तत्त्वहरू हुन् जसले राजालाई उस्काए साय आयोग बनाउन, यिनै तत्त्वहरू हुन् जसले राजालाई के छ भने प्रजातन्त्र हडप्न उस्काए, यिनै तत्त्वहरू हुन् जसले राजालाई निरङ्कुशता लाद्न उस्काए र अरू मानिस तत्कालीन अवस्थामा राजनीतिक दलहरूलाई के छ भने जेल हाल्न उस्काउने तत्त्वहरू आज के छ भने यो प्रजातन्त्रको के छ भने कुरा गर्छ, सुहाउँछ?
प्रजातन्त्रलाई किस्तीमा राखेर राजदरबारमा बुझाउने तपाईँकै दलका सभापति होइन भने अनि कसरी होइन भने इतिहासलाई आफ्नो पक्ष अनुकूलतामा मात्रै व्याख्या नगर्नुहोस् न।
होइन, कोही पनि होइन, कोही होइन। कहिले बुझाए? कहिले बुझाए? कहिले पनि बुझाएको छैन। राजाले सुन्नुहोस्, राजाले त्यति बेला म भन्दैछु माघ 19 गते 2061 साल, सुन्नुहोस्, 2061 साल माघ 19 गते तपाईँलाई के छ भने राजाले हडपेको संसद विघटन त मनमोहन अधिकारीले गरेको होइन।
संसद विघटन कसले गरे? शेरबहादुर देउपाले गरे।
संसद विघटनहरू त्योभन्दा अगाडि भएका छैन।
शेरबहादुर देउपाले गरे।
त संसद राजाले गरेको संसद विघटनलाई सर्वोच्चले उल्टाइदियो।
कल्याणजी, इतिहासलाई आफ्नो अनुकूलतामा व्याख्या नगरौँ।
त्यसैले व्यक्तिको कुरा होइन, विधिको सुन्नुहोस्, विधि अन्तर्गत हामी हिँड्नु पर्यो।
हाम्रो नेपाली जनतालाई, हाम्रा दर्शकलाई राम्रोसँग थाहा छ इतिहास, होइन?
सुन्नु होइन, हामीलाई पनि राम्रोसँग थाहा छ, विधि अन्तर्गत हामी हिँड्नु पर्यो। हिजो राजाले विधि कुल्चेका थिए, संविधान कुल्चेका थिए। त्यस कारणले हामीले के भन्यो, संविधान ड्रिल गर्नुभयो, अब संवैधानिक ट्र्याकमा आउनुहोस्, संसदको पुनर्बहाली गर्नुहोस्। संसदको पुनर्बहाली भयो, जुन संसदको पुनर्बहालीले तपाईँलाई बिना रक्तपातपूर्ण आज देशमा चाहिँ यत्रो परिवर्तन ल्यायो।
नेपाली काङ्ग्रेसको इतिहासले के भन्छ भने व्यक्तिगत स्वार्थमा प्रतिकूलता आउने बित्तिकै त्यसले त्यो पार्टीको सभापतिले किस्तीमा राखेर लोकतन्त्रलाई, प्रजातन्त्रलाई राजदरबारमा लगेर बुझाएको इतिहास नेपाली जनतालाई राम्रोसँग थाहा छ।
त्यस होइन, त्यो छैन, त्यो गरेकै छैन। त्यो पूर्वाग्रही आरोप हो, पूर्वाग्रही आरोप हो।
म झलकनाथजी तपाईँ कहाँ आउँछु।
त्यस्तो पूर्वाग्रही आरोपसँग म सहमत हुँदैन।
ल, नेपाली काङ्ग्रेसभित्रकै कुरा भइराखेको छ। यतिखेर अस्ति शेरबहादुर देउवाजीले के भनिदिनु भयो भने के पार्टी कोइराला परिवारको बपौती हो, को हो शेखर कोइराला भन्ने भनिदिनु भयो। यही हो लोकतान्त्रिक अभ्यास।
त्यो निश्चय पनि होइन। त्यो सभापति शेरबहादुर देउवाले त्यो अलि बढी नै भन्नुभएको हो। र एउटा सहमतिको राजनीति आज राष्ट्रले खोजिराखेको बेलामा सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएर
एउटै पार्टी एक ठाउँ उभिन सकेका छैन, त्यहाँ गुटै गुटको साम्राज्य छ।
त्यो बेलामा हो, त्यही भएर त चाहिँ भएका मान्छेहरू पनि बाहिर निस्के
अब तपाईँको आदर्शको कुरो सुनेर के गर्ने, यथार्थको कुरा भनौँ न वाग्लेजी।
हो। त्यही भएर त त्यो गलत काम भयो, त्यस्तो नभन्नु पर्थ्यो शेरबहादुर देउवाले, जो चाहिँ यो कोइरालाहरूको बपौती होइन यो पार्टी भनेर चाहिँ भन्नु होइन।
हो त, बपौती त होइन नि त, हो र? अनि
होइन, म पनि भन्दैछु, यो गलत कुरो भन्नुभयो त्यो पनि भन्दैछु होइन, यो गलत कुरा हो, त्यो भन्नु हुँदैन। वास्तवमा उहाँले जेसुकै भने पनि सारा देशवासीहरूले चाहिँ यो कुराहरू सुनेका छन्, सुनेपछि बुझेका छन्।
होइन, मैले व्यक्तिगत झगडालाई हामीले टेलिभिजन स्क्रिनमा ल्याउन खोजेको होइन, मैले त प्रवृत्ति कस्तो हो एउटा लोकतान्त्रिक पार्टीमा मात्रै भन्न खोजेको।
गलत प्रवृत्ति हो, छोटकरीमा मैले यही जवाब दिएँ।
ल कल्याणजी, चिन्नुहुन्छ नि शेखर कोइराला को हो?
हजुर
सार्वजनिक अभिव्यक्तिमा आयो सभापतिज्यूको, होइन?
हजुर हजुर।
नेपाली काङ्ग्रेस के कोइराला परिवारको बपौती हो भन्ने स्थितिको सिर्जना कसरी भयो? लोकतन्त्रमा यस्ता खालका अशिष्ट भाषाहरूले के सङ्केत र के अभ्यास सिकाउनुहुन्छ अरूलाई?
नेपाली कङ्ग्रेस सबै जाति, सबै धर्म, सबै वर्ग, सबै वर्ण, सबै कुल, सबै लिङ्गको के छ भने पार्टी हो, होइन?
सभापतिलाई सोध्नुहोस् न यो कुरा त, सभापतिलाई गएर भन्नुहोस् न, हिम्मत छ कल्याणजी?
सबै क्षेत्र समुदायको पार्टी हो, होइन?
कल्याण गुरुङले त्यो ह्याउ राख्छ?
हामीले त्यो सोधेका छौँ, हामीले त्यो भनेका छौँ र आदरणीय सभापतिज्यूले त्यसको जवाफ दिइसक्नु भएको छ केन्द्रीय कार्य समितिको बैठकमा र आदरणीय शेखर कोइरालाले पनि के छ भने त्यसको चाहिँ जवाफ दिइसक्नु भएको छ। त्यसैले दुईजनाले शालीनतापूर्वक जुन नेपाली कङ्ग्रेसको संस्कार हो, राजनीतिक संस्कार अनुसार दुवैले एकअर्काले आफ्नो जवाफ दिइसक्नु भएको छ। र हामीले यो कुरा
ए, नेपाली काङ्ग्रेसको संस्कार भने चाहिँ कपिराइट प्राप्त ब्रान्डेड संस्कार यही रहेछ।
होइन, कपिराइट ब्रान्डेड संस्कार होइन। नेपाली कङ्ग्रेसको संस्कार के हो भने आफूले गरेका कुराहरूको जस्टिफिकेसन त मानिसले गर्न पाउँछ नि, होइन? पार्टी सभापतिज्यूले पनि केन्द्रीय कार्य समितिको बैठकमा आफ्नो कुरा राखिसक्नुभयो र डाक्टर शेखर कोइरालाले पनि आफ्नो जवाब दिइसक्नु भएको छ।
होइन, हाम्रो दर्शकको नि एउटा जिज्ञासा भनेको प्रश्न सवाल के हो भने के संस्कार सिकाइरहनु भएको छ? लोकतन्त्र भनेको कुनै राजनीतिक अभ्यास मात्रै होइन, त्यो आफ्नो शैली होइन, अनि अरूको विचारलाई सुन्ने हेर्ने दृष्टिकोण एउटा अभ्यास गर्ने शैली पनि होला होइन। सामाजिक, सांस्कृतिक, आर्थिक लोकतन्त्र पनि हुनुपर्ला मुलुकमा। नेपाली काङ्ग्रेस आफूलाई लोकतन्त्रको मसिया ठान्छ होइन त? त्यो पार्टी चाहिँ लोकतन्त्रको पाठशाला भन्छ होइन त आफूलाई। पार्टी कार्यालयभित्र के भइराखेको छ नाटक र नौटङ्की हेरौँ न, के अभ्यास भइरहेछ, कसरी बोल्नुहुन्छ तपाईँहरूका नेताहरू त्यो हेरौँ न।
लोकतन्त्रमा नै तपाईँलाई होइन, लोकतन्त्रले तपाईँले अघि नै भने लोकतन्त्रले न त के छ भने मान्छेलाई देवत्वकरण गर्छ, न त मान्छेलाई दानवीकरण गर्छ। लोकतन्त्रले मान्छेलाई मान्छेको रूपमा स्वीकार्छ। मान्छे हो, मान्छेबाट गल्ती हुन सक्छ, मान्छेबाट गल्ती हुँदैन म भन्दिनँ, तर गल्तीलाई सुधारेर अगाडि बढ्नु नै के छ भने मानवोचित धर्म हो, मानवको कार्य हो। त्यसैले हामी के हो भने लोकतन्त्रमा विश्वास गर्ने मानिसहरूले हामी यो ठान्दैनौँ कि हामीबाट गल्ती हुँदैन।
हजुर,
हामीबाट गल्ती भएका छन् भने ती गल्तीहरूलाई सच्याएर अगाडि बढ्ने र मुलुक र जनताको हितमा आफ्ना कार्यहरू अगाडि गर्ने चाहिँ हाम्रो कर्तव्य हो, त्यो दायित्व हामी त्यो गर्छौँ।
कल्याणजीले अघि तपाईँलाई आरोप लगाउँदै हुनुहुन्थ्यो, त्यही तत्त्वले हो जहाँ राजालाई लोकतन्त्र खान उक्सायो, त्यही तत्त्व हो शाही आयोग गठन गरेर सम्पूर्ण नेतालाई भ्रष्टाचारको नाममा जेल हाल्न लायो।
एकछिन है, एकछिन है, यो के हो?
त्यो तत्त्वको प्रतिनिधित्व तपाईँ गर्नुहुन्छ बालकृष्णजी।
होइन होइन, यो कस्तो हो भने पहिलो त यहाँ लोकतन्त्र छैन, यहाँ लुटतन्त्र छ। अहिले गीत आइरहेको छ हाम्रो पशुपति शर्माको, कान्छा लुट अरू कहीँ पाइँदैन, नेपालमा छ छुट, यस्तो बढी भाइरल भयो। र यो अहिले लुटतन्त्र हो। यो लुटमा काङ्ग्रेस पनि संलग्न छ, एमाले पनि संलग्न छ, माओवादी पनि संलग्न छ, अहिले नेकपा भएर आइरहेछ। र अलिकति 46 सालदेखि यता नेपाली काङ्ग्रेसले धेरै समय शासन गर्यो र म अब नेपाली जनतालाई तुलना गर्ने बेला भयो भन्छु। पञ्चायतले जति शासन गरेको थियो बहुदलीय व्यवस्था अथवा यी नामधारी मान्छेले 46 सालदेखि शेरबहादुर देउपा यिनै छन्, 46 सालदेखि खड्गौरी यिनै छन्, माधव नेपाल यिनै छन्, सुजाता यिनै छन्।
अब नेपाली जनताले तुलना गर्दा 30 वर्षमा के भयो र यता के भयो त्यो तुलना गर्ने बेला आयो। र एउटा व्यवस्था जसले मेलम्चीको खाने पानी 30 वर्षमा ल्याउँदैन, राजाले उहाँका नेतालाई थुनेको मेलम्ची खाने पानीको भ्रष्टाचारमा थुनेको, त्यो मेलम्ची खाने पानी त अहिले दुहुनो गाई भयो पार्टीहरूको। अहिलेका मन्त्रीलाई र सचिवको झगडा सुन्दाखेरि 4 अरब रुपियाँ ठेकदारसित मागे, ठेकदार दिन नसकेर भयो। अब नेपालमा अब मेलम्चीको पानी अरू 2 वर्ष आउँदैन। र मेलम्चीका आयोजनाका गाडी हेर्नुहोस्, हरेक नेताका घरमा छन्, हरेक नेता चढ्छन्। यो व्यवस्थाले एउटा खाने पानी 30 वर्षमा तयार गर्न सक्दैन भने म त के भन्छु भने अब नेपालमा यी पार्टी समाप्त भए, यी फेल भए, अब नेपालीले अर्को संरचना खोज्नुपर्छ।
विकल्प के त हो? विकल्प के त भने
विकल्प जनताले निकाल्छ, जनता ननिकाल्ने हो भने विकल्प यहाँ जमाइको जम्मै काङ्ग्रेस र कम्युनिस्ट मात्रै जम्मै दुनियाँ होइनन्, अरू पनि
त्यसको लागि जनता तयार भए त देखिँदैन। होइन, जनताले त यही राजनीतिक दलहरूलाई एक वर्ष अगाडिको निर्वाचनमा मत दिएर पठाएको त हो नि।
होइन। अब अहिले यिनीहरूको हालत के छ देख्नुभयो नि सामाजिक सञ्जालमा एउटा गीतले कहाँ पुर्यायो।
ल वाग्लेजी, त्यो हो स्थिति।
अहिले त के हो भने रितपूर्वकको लुटतन्त्र हो यो, जति लुटे पनि नेपालमा पाइन्छ।
वैधानिक लुट हो,
यो निश्चय पनि सत्य कुरा हो।
त्यसमा काङ्ग्रेस पनि संलग्न छ, कम्युनिस्ट भन्नेहरू पनि संलग्न छन्, पूर्व पञ्चहरूदेखि लिएर
सब संलग्न छन्, पूर्व पञ्च पनि छन्। अब
नभए चाहिँ तपाईँहरू मात्रै अवसर नपाए चाहिँ, पाएको भए त छोड्नुहुन्थेन नि फेरि वाग्लेजीहरूले नि,
हो एकदम अब कसले हामीले त्यो त हेर्दै जाने कुरा हो। अहिले कसैले चाहिँ नि अगाडि नै त यस्तो भनेर भन्न पाइँदैन, त्यो चाहिँ नि अलि गम्भीर कुरा हो होइन।
आशंका गर्न मिलिहाल्छ नि।
शङ्का गर्न पनि पाइँदैन, सत्य कुरा त
ए तपाईँहरूको शासन आयो भने प्रश्न सोध्न पनि पाइँदैन होला होइन, शङ्कै गर्न नपाइने पनि काहीँ हुन्छ।
होइन। शङ्का यो
जनताको कठघरामा राजनीति गर्नेहरूले प्रत्येक दिन आफूलाई प्रमाणित गर्नुपर्छ वाग्लेजी। त्यो खालको राजनीतिक संस्कारको विकास गरौँ, आलोचनात्मक चेतलाई सहज ढङ्गले ग्रहण गर्न सिकौँ न
हो प्रमाणित गर्नुपर्छ, तर तिमीहरू पनि त्यस्तै त होला भनेर भन्दाखेरि होइन, तिमीहरू पनि त्यस्तै, हामी चाहिँ नि त्यस्तो होइनौँ।
भन्न पाइन्छ।
हामी त्यो चाहिँ नि हाम्रो चाहिँ नि समय आयो भने तपाईँहरूले हेर्न पाउनुहुन्छ। बस मेरो भन्नु त्यही हो।
सक्यो? हजुर प्लिज।
बाँकी अरू चाहिँ नि के छ त भन्दा यो भ्रष्टाचारका विरुद्धमा चाहिँ नि अब सबै दल, खास गरी चाहिँ नि अहिले सत्तापक्ष पनि भ्रष्टाचारमा निर्लिप्त चाहिँ नि डुबेको, प्रतिपक्षी आफै भ्रष्टाचारमा डुबेको र यसले चाहिँ नि संसदमा चाहिँ यसको विरुद्धमा आवाज उठाउन नसक्ने अवस्था रहेको यो अवस्थामा बालकृष्ण दाईले भनेको जस्तो एउटा अब वैकल्पिक शक्तिहरू चाहिँ नि आवश्यकता भयो देशमा चाहिँ नि, र जसले अहिले नै
त्यो भने कहाँ इतिहासको चिहानतर्फ फर्किने भने
चिहानतर्फ होइन,
नयाँ वैकल्पिक शक्तिको कुरो गरे कि पुरानोतिर फर्क्यौँ भने अलिक स्पष्ट भनिदिनुहोस् त हाम्रा दर्शकलाई।
नयाँ वैकल्पिक शक्तितिर चाहिँ होइन, संसदीय पद्धतिभित्रै चाहिँ वैकल्पिक शक्तिहरू चाहिँ हुन सक्छन् नि, किन हुँदैन?
ल म फेरि आउँछु है त वाग्लेजी। ल कल्याणजी, तपाईँको दल यस्तो दल हो, महाधिवेशन भएको 3 वर्ष पुग्न लाग्यो, अर्को महाधिवेशन आउन लाग्यो होइन, न त पार्टी अन्तर्गतका विभागहरू गठन गर्न सकेका छ, न समिति गठन गर्न सकेका छ, आफ्नो भातृ सङ्गठन नेवी सङ्घको एउटा महाधिवेशन गर्न सक्दैन। अहिले पनि कतिपय समितिहरू बन्नुपर्ने, अब त्यहाँ गुटको नाम नपाएको कारणले अस्तव्यस्त छ। अनुशासन समिति, निर्वाचन समिति, नियमावली संशोधन समिति 4-4 वर्षमा गर्नुपर्ने महाधिवेशन जहिले पनि लम्ब्याएको छ, लम्ब्याएको छ, म्याद थपेको छ होइन, आफ्नो अनुकूलतामा विधानको प्रयोग गरेको छ, होइन भने हुकुमी शासन चलाएको छ। अनि यसलाई लोकतन्त्र भनिदिनु पर्ने, तपाईँहरूलाई प्रजातन्त्रको पाठशाला भनिदिनु पनि पर्ने, यो खालको आग्रह पनि पाल्नै परेको छ। अरूले आलोचनात्मक कुरा गरेर यो तत्त्व हो भन्नुहुन्छ, तपाईँहरूलाई हिजो अराष्ट्रिय तत्त्व भन्थ्यो अरूले, आज तपाईँहरू तत्त्व भन्ने शब्द प्रयोग गरिरहनु भएको छ। यही हो तपाईँहरूको लोकतन्त्र, यही सिक्नुपर्छ हाम्रा दर्शकले, होइन त कल्याणजी? यही हो नि।
हेर्नुहोस्, नेपाली कङ्ग्रेसको महाधिवेशन भइसकेपछि यस अहिले राज्यको पुनर्संरचना भयो। राज्यको पुनर्संरचनामा हिजो 240वटा निर्वाचन क्षेत्र थियो, अहिले 165वटा निर्वाचन क्षेत्र भयो। त्यसै गरी स्थानीय तहका संरचनाहरू परिवर्तन भएका छन्, जस अन्तर्गतका विधानहरू तर्जुमा गर्नुपर्ने थियो। हामीले नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले महासमितिमा प्रस्ताव लग्यौँ, त्यो अनुसारको केही सुझावहरू आए। केन्द्रीय कार्य समितिले भर्खरै विधान पास गरेको
सुझावहरूलाई लत्याएर
छ। अब विधान अन्तर्गतको नियमावली बनाउन बाँकी छ।
सुन्नुहोस् सुन्नुहोस्, गत पुसमा भएको महासमिति, तपाईँले झुट बोलिरहनु भएको छ, त्यस कारण स्पष्ट बनाइदिनु खोजेँ हाम्रो दर्शकलाई।
विधान अन्तर्गतको हजुर
गत पुसमा भएको काङ्ग्रेसको महासमिति बैठकले र देउवाजीले त्यहाँ एउटा वचन दिनुभएको थियो, के भन्नुभएको थियो भने अब महाधिवेशन प्रतिनिधि हुन तलैबाट चुनाव जितेर आउनुपर्छ र आरक्षण कोठामा एउटा व्यक्ति एकचोटि भन्दा त्यो आरक्षण कोठामा नपरोस् भन्ने कुरा म अब ल्याउँछु भन्नुभएको थियो नि त उहाँले विधानमा वचन दिनुभएको थियो नि त।
यो बहसको विषय हो, सुन्नु, यो बहसको विषय, यो बहसको विषय हो।
अनि अस्ति के गर्नुभयो, बहुमतले पेलेर यो विधानलाई यथावत उहाँले पारित गरिदिनु भयो। संशोधनमा के गर्नुभयो, कमा र फुल स्टेप मात्रै चेन्ज गर्नुभयो। के गरे
नेपाली कङ्ग्रेसको विधान त केन्द्रीय प्रस्ताव दुई प्रकारले जान्छ महासमितिको बैठकमा।
एउटा केन्द्रीय कार्य समितिले प्रस्ताव लान्छ, अर्को महासमिति सदस्यहरूको 25% महासमिति सदस्यहरूले लिखित रूपमा प्रस्ताव राख्न सक्नुहुन्छ। अहिले केन्द्रीय कार्य समितिको तर्फबाट मात्र प्रस्ताव गयो।
होइन, महासमिति ठुलो कि केन्द्रीय समिति ठुलो?
त्यो प्रस्तावमा म भन्दैछु त कि त्यो प्रस्ताव नै मैले भन्दैछु, प्रस्ताव लाने वैधानिक बाटोहरू हुन्छन्।
तपाईँहरूको यो जवाब पाउन, महासमिति ठुलो कि केन्द्रीय समिति ठुलो?
महासमितिको बैठकमा प्रस्ताव लाने पनि वैधानिक प्रक्रियाहरू छन्। मलाई मन लाग्यो भनेर मैले एक्लैले प्रस्ताव लान पाउँदिनँ। त्यसको केही वैधानिक प्रावधान छ जहाँ महासमितिमा हामीले प्रस्ताव लिएर जान सक्छौँ। त महासमितिबाट आएको सुझावहरूलाई ध्यानमा राखेर केन्द्रीय कार्य समितिले अहिले विधान पास गरेको छ। त्यो विधान अन्तर्गतको विभागहरू बनाउनु छ, त्यो विधान अन्तर्गतको के अरे तपाईँलाई के अरे नियमावली बनाउनु छ।
छैन। काठमाडौँमा उपलब्ध जिल्लाका सभापतिहरूले, नेपाली काङ्ग्रेसका सभापतिहरूको आकस्मिक बैठक बसेर यो गलत भयो भनिराख्नु भएको छ उहाँहरू।
त्यो यो बहस गर्न सकिन्छ यसमा
सभापति देउवाजीले दिनुभएको वचन, यी कुरालाई म संलग्न गरेर विधान संशोधन गराएर मात्रै केन्द्रीय समितिबाट पारित गर्छु भन्नुभएको थियो उहाँहरूले महासमिति बैठकमा दिएको वचन।
होइन, यसमा त्यही त त्यो भएन।
तर महासमितिभन्दा कम शक्तिशाली केन्द्रीय समितिले यो एकलकाटे ढङ्गबाट, एकलौटी ढङ्गबाट अगाडि बढ्ने काम भइरहेछ तपाईँको दलभित्र।
सुन्नु हो, त्यो कुरा हुन सकेन। सुन्नु न, त्यो कुरा हुन नसकेपछि त्यसको अर्को वैधानिक बाटो के छ भने अब आउने महाधिवेशनमा त्यो विधान संशोधनको प्रस्ताव फेरि लान सकिन्छ। त्यसैले हामी वैधानिक बाटोबाट जानुपर्छ। अहिले विधानमा भएको विभागहरू, अहिले विधानमा भएको तपाईँलाई नियमावली संशोधन गर्ने कुरा, अनुशासन समिति गठन गर्ने कुरा, निर्वाचन समिति गठन गर्ने कुराहरू अब हामी चाँडोभन्दा चाँडो गर्छौँ र सबै बिचमा सहमतिको आधारले अगाडि बढेर गर्छौँ।
हस् बालकृष्णजी, अब काङ्ग्रेसभित्रको विषय मात्रै होइन, यो मुद्दा आम जनतासँग नै छुन्छ, किनभने उहाँहरूले गर्ने अभ्यास नै समाजमा गर्ने अभ्यास होला, किनकि एउटा पार्टीको अमुकको विषय मात्रै होइन क्या। यी यस्ता जुन घटनाक्रमहरू देखिराखेको छ नि नेपाली काङ्ग्रेसभित्र, यसले के सङ्केत गरिरहेको छ?
अब म अलिकति अगाडि मैले एउटा भन्नुपर्ने भयो अघि, होइन मैले गर्छु।
समय छोटो छ है, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
बेबी किङको जुन गिरिजाप्रसाद कोइरालाले आयो भन्यो भने त्यतिखेर बेबी किङको प्रस्ताव उहाँले किन ल्याउनु भएको भने नेपाललाई भुटान बनाउनलाई। सजिलैसँग नेपाल भुटान हुन्थ्यो बेबी किङको प्रस्ताव यदि पास भएर त्यो परिस्थिति आएको भए। सौभाग्य मानौँ त्यो कुरो भएन। अर्को दोस्रो आयो, मम्मीले अघि नेपाली काङ्ग्रेसकै कारणले यो देश यो अवस्थामा पुग्दैछ भन्ने, स्थानीय निकायमा उहाँले प्रचण्डकी छोरी बोकेर हिँड्नुभयो। म तत्त्व भन्नुभयो नि, त्यो मण्डलले तत्त्व चाहिँ कमल थापाको गाईलाई उहाँले भोट हाल्नुभयो हेटौँडामा, यो संसदको निर्वाचनमा, दैलेखमा पनि हाल्नुभयो।
दैलेखमा पनि।
अब भन्नुहोस्, यो पार्टी जोसित जे पनि गर्न तयार छ, कुरो ठुलो मात्रै भन्छ, कम्युनिस्टसँग मिल्न पनि तयार छ।
ल
प्रचण्डकी छोरीलाई जितायो भरतपुरमा मेयरमा, त्यहाँबाट गएर हेटौँडामा गाईलाई भोट मागेर कमल थापा र चाहिँ तपाईँको शेरबहादुर देउपा त दाजुभाइ जस्तो देखिए। अनि उहाँ अहिले ठुलो कुरो गर्नुहुन्छ।
तपाईँको तर्क के कल्याणजी?
र म के भन्दैछु भने यो प्रजातन्त्र र यो देशलाई यो अवस्था अघि पनि भने अहिले पनि भन्छु, यसको प्रमुख जिम्मेवार नेपाली काङ्ग्रेस छ। र भ्रष्टाचारलाई संस्थागत गर्ने, पार्टीगत गर्ने र कि नेपालका 40वटा निजीकरणका नाममा उद्योगमा बेचेर यो देशलाई टाट पार्ने काम नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो। अब फेरि भन्दैछु, यो व्यवस्था यी दलले देश चलाउँदैनन्। अब ठोकुवा रूपमा कुनै आउँछ नेपाली चाहिँ 3 करोड जनताहरू, 3 करोड छन्, नेपाली काङ्ग्रेस कति जाने शेरबहादुर देउपा।
कसले चलाउँछ नि त? मङ्गल ग्रहबाट आउँछ, चन्द्र ग्रहबाट आउँछ कुनै? कल्याणजीलाई छोटोमा प्रश्न उहाँले लगाउनु भयो आरोप, तपाईँहरू पूर्व मण्डलीसँग पनि मिल्न तयार, नभए मण्डलीसँग, उहाँको शब्दमा
बहुलवादमा आधारित बहुदलीय संसदीय व्यवस्थामा संसारको कुनै पनि देशमा होइन, संसारको कुनै पनि देशमा राजनीतिक दलहरू बिचमा चुनावी तालमेल हुन्छ, चुनावी गठबन्धन हुन्छ।
जे फाइदा हुन्छ त्यही गर्ने,
त्यसलाई के छ भने त्यसलाई होइन, त्यसलाई सहज रूपमा लिनुपर्छ।
त्यही हो काङ्ग्रेसको सिद्धान्त। ल
दोस्रो कुरा म भन्दैछु तपाईँलाई कि यदि अहिले कस्तो छ भने हिजोको दिनमा पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ। कसै कसैलाई के हो भने नेपाली कङ्ग्रेसलाई गाली नगरिकन, नेपाली कङ्ग्रेसको खेदो नखनिकन कसै कसैलाई निन्द्रा लाग्दैन। हामी के भन्छौँ भने हामी लोकतन्त्रवादी भएकोले नेपाली कङ्ग्रेसलाई जति पनि आलोचना गर्न तपाईँहरू सक्नुहुन्छ, तर सही आलोचना गरिदिनुहोस्, गलत आलोचना नगरिदिनुहोस्।
प्रशंसा गरिदिनुहोस्,
हामी होइन, गलत आलोचना नगर्नुहोस्, सही आलोचना गर्नुहोस् जसले हामीलाई बाटो देखाउन सकोस्।
आलोचना पनि सही र गलत हुन्छ, जे देख्छ त्यही भन्छ नि मान्छेले।
त हो त पूर्वाग्रही आलोचना त गलत आलोचना हो नि।
तपाईँहरूलाई पूर्वाग्रही लाग्यो, यो त सापेक्ष कुरा हो नि।
जहिले पनि हामीलाई सुन्नु न, अहिलेको कुरा मात्र होइन, जहिले पनि हामीलाई जस्तै बेबी किङको कुरा गर्यो भने भुटान बनाउन खोज्यो होइन, तपाईँलाई के छ भने अर्को किङको कुरा गर्यो अर्को कुरा गर्न खोज्यो भनेर यो गलत आरोप जुन किसिमले लगाइरहनुहुन्छ त्यस्तो गलत आरोप कहिले नलाउनुहोस्, गलत आरोप लाउने कुरा गर्नु हुँदैन।
ल हुन्छ, म एक एक गरी आउँछु। झलकनाथजी कहाँ आएँ, कार्यक्रमको निकै अन्त्यमा छौँ होइन। काङ्ग्रेस यतिखेर यदुवंशी लडाइँमा छ, सत्ता पक्षको त देखिहाल्नुहुन्छ, आलोचनात्मक चेत मन नै पर्दैन, प्रशंसा गरे ठिक छ भन्छ। यही हो हाम्रो अहिलेको अवस्था। लोकतन्त्रमा प्रतिपक्ष बलियो नभइकन लोकतन्त्र हुँदै हुँदैन। आलोचनात्मक चेत बिना संसारमा कुनै पनि कुनामा लोकतन्त्र फस्टाएकै छैन। अब तपाईँहरू त कुन चाहिँ दुलोमा हुनुहुन्छ थाहै छैन, अस्तित्वै छैन, हामी बेला बेला बोलाउँछौँ मात्रै। ल भन्नुहोस् उहाँले चाहिँ अब गर्ने के?
अब यिनीहरूलाई खबरदारी कुरा अब संसदबाट चाहिँ उठाउन सकिँदैन, अब सडकबाट खबरदारी गर्नुपर्छ र यसको लागि चाहिँ वैकल्पिक शक्तिहरू अगाडि आउनुपर्छ चाहिँ हो।
सडकमा त नेवी सङ्घका विद्यार्थी लडिरहेछन्,
होइन, उनीहरू त लडिराखेछन्, त्यो बाहेक वैकल्पिक शक्ति भनेको छु म, अरू कुनै चाहिने दलहरू चाहिने आउनु पर्यो।
तपाईँहरूले उठाउनुहुन्छ? ल
हामीहरू जस्ता मान्छे आउँदैछौँ अब भोलि। ल तपाईँलाई यही हो जवाब।
हवस्, ल बालकृष्णजी गर्ने के अन्त्यमा
अब एउटा यो पार्टी भनेको साधन हुन्, साध्य भनेको नेपाल, नेपालीको सम्पन्नता, गरिबी उन्मूलन, भ्रष्टाचार नियन्त्रण। यी साधनले यो काम गर्दैनन्। साधन फेट होइन।
भन्ने तपाईँको भ्रमपूर्ण दाबी।
अहिले देखाउनुहोस् त, देखाउनु न एउटा सकारात्मक एउटा मात्रै देखाउनुहोस्।
ल ल कल्याणजी देखाउनुहोस्। ल यसो गरौँ कल्याणजी, सकिन्छ भने राजनीति गरौँ, होइन भने गेरु वस्त्र धारण गरौँ, कमण्डलु बोकौँ। मैले तपाईँलाई मात्रै भने होइन, जाउँ तीर्थाटन, नेपाली जनताले चाँडै सुख पाउने दिनहरू आउँछ क्या। यस्तो पनि कुनै राजनीति हो भन्नुहोस् त, के हो?
कस्तो राजनीति? राजनीति त भइरहेको छ।
के गरिरहनु भएको छ तपाईँहरूले? राजनीतिको नाममा के गरिरहनु भएको छ?
हामी कम्युनिस्ट अधिनायकवाद विरुद्ध सदनमा पनि लडिरहेछौँ, सडकमा पनि लडिरहेछौँ, जनताको हकहितको लागि लडिरहेछौँ।
ए त्यसको अभ्यास गरे पार्टी कार्यालय, सानेपा कार्यालय अगाडि।
होइन, कम्युनिस्ट अधिनायकवाद विरुद्ध हामीले सदनमा पनि आवाज उठाएका छौँ, त्यसो भने सडकमा पनि आवाज उठाएका छौँ, जनताको हितमा हामी सधैँ बोलिरहन्छौँ।
हस् हुन्छ। जनताको नजरमा तपाईँहरूले गरेको राजनीति जनताको पक्षमा छैन, अझै राम्रो गर्ने प्रयास होस्, हाम्रो शुभेच्छा। समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता कल्याण गुरुङ, त्यसै गरी विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने र नेपाली काङ्ग्रेस बीपीका उपसभापति झलकनाथ वाग्लेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।